अब हामी आज चाहिँ मङ्की हिल आइपुग्यो। मङ्की हिलबाट हामी लायन रक जाने आज। आज मौसमले पनि च्यालेन्ज दिइरहेको छ। कस्तो पनि घाम लागेको छैन कि, शीतल भएछ। हामी चाहिँ अब उकालो उक्लिन सुरु, हाइकिङ सुरु
भइसक्यो नि,
सुरु
लागिसक्यो।
धेरै टाढा छ नि यहीँ हो। यस्तो यस्तो त नबसेको हिँडिहाल्छ नि त। जोस जागर आएको छ जेन्जीलाई, हङकङको जेन्जी। त्यो ल मङ्की हिल। What's up beautiful सबैलाई नमस्ते। अब हामी आज चाहिँ मङ्की हिल आइपुग्यो। मङ्की हिलबाट हामी लायन रक जाने आज। यो दुईजना मङ्की हिलबाट लायन रक जाने हो। यहाँबाट कसरी जाने भन्दाखेरि मङ्की हिल स्टेसनमा होइन, मङ्की हिलभन्दा पछाडिको स्टेसनमा झर्नुहोस्। अनि यो पुल तरेर हामी जाने हो लायन रक, आमा रक, लायन रक यही बाटो जाने हो। आजभन्दा एक महिना अगाडि यही बाटो गएको थियौँ हामी, त्यो इट्टा भट्टी हेर्नलाई। बाटो त्यही हो, त्यही भएर यो चाहिँ देखाउँदैन, अब ठ्याक्क बिच बिचमा अलिअलि देखाउँछु। अनि लायन रक जाने बाटोतिर देखाउँला है साथीहरू। ल यो हो बाटो, यता हो ऊ मङ्की, उता माथि मङ्की हिल भन्छ, तलबाट स्टेसन, हामी माथि झरेर हिँडेको। ल अब हामी चाहिँ माथि उक्लिने बेला भयो। हामी चाहिँ बाटोमा हिँड्दैछौँ। मङ्की हिलबाट चाहिँ सबै यस्तै बाटो हो कि, रोडै रोड हो, रोडै रोड हिँड्यो हामी थुप्रै हो। कति भयो, एक घन्टा बढी हिँड्यो। अब आइपुग्नु लाग्यो माथि जाने बाटो। ल है अब हामी यहाँ Tai Po road natural trail Ama rock 1 hour रे। आमा रक त 1 आवर रे। यहाँबाट 1 आवर यो माथि जानलाई। कहाँ कसरी जाने हो त्यहाँ? आमा रक 1 आवर। हामी अब यहाँबाट माथि उक्लिन्छ एकछिन, एकछिनबाट माथिबाट। यता जनताहरू चाहिँ यस्तो छ यता। ल अँ है डोरी हो। ल यहाँ तलबाट उक्लिने हुन्छ। हाम्रो जर्नी सुरु हो यो। खोइ कहाँ लेखेको छ कि लायन रक 1 आवर रे लायन रक। ल अब चाहिँ हामी यहाँबाट हाम्रो जर्नी सुरु, लायन रक यता। ल बोटै छेकेर बसेछ बेगुले। अँ दाइ अब आमा रक 1 आवर 1.9 किलो, 2 किलोमिटर आमा रक। ठिकै छ। ल अब हामीहरू जर्नी सुरु। अघिसम्म रोडै रोड आएको थियो भने अब यहाँबाट चाहिँ उकालो सुरु। आमा रोड चाहिँ आधी घन्टा, लायन रक चाहिँ 1 घन्टा भनेर चाहिँ। अब आमा रक जाने यताबाट हो। आमा रक हाफ किलोमिटर रहेछ नि जम्मा। आमा रक आधी घन्टा, लायन रक एक घन्टा। हामी चाहिँ 1 घन्टाको जर्नी सुरु है। अब चाहिँ यहाँबाट जर्नी सुरु। ल हिँड्नु त अब लायन रक हाम्रो जर्नी 1 घन्टाको बाटो, 1 घन्टा। ल 1 घन्टा बाटो हिँड्नुपर्छ अब। आज मौसमले पनि च्यालेन्ज दिइरहेको छ। कस्तो पनि घाम लागेको छैन कि, शीतल भएछ। हामी चाहिँ अब उकालो उक्लिन सुरु। 1 घन्टा जति, एक घन्टाभन्दा बढी चाहिँ हामी रोड रोड हिँड्यो। त्यसपछि अब हाम्रो उकालो सुरु। उता दुईजना बज्यैहरू लट्ठी टेक्दै गइरहेछ, माथि पुगिसक्यो। हाम्रो जोडीहरू चाहिँ यता पछाडि आउँदैछ हौ। ल अब हामी चाहिँ हिँड्दैछौँ माथि। हाइकिङ सुरु।
भइसक्यो नि,
सुरु।
लागिसक्यो।
सुरु भइसक्यो। अब उकालो सुरु भयो।
उकालो सुरु भयो अब।
उकालो।
हामी चाहिँ उक्लिँदैछौँ। एक घन्टाको बाटो हो। 12 बजे त माथि पुगिहाल्छ नि। बल्ल 11 बजिरहेछ। आमा रकु त्यहाँ देखिरहेछ। आमाले बच्चालाई काखामा च्यापिएको ढुङ्गा उता छ र उता देखेन हौ, यहाँबाट जुम गरेर पनि देखेन, झारीहरूले छेकियो। ल यस्तो वनको जङ्गलमा यस्तो पुल के जमानामा गोराहरूको पालामा बनाएको होला। ल यहाँ पुल यस्तो छ पुल, दामी। यस्तो छ पुल। यहाँ अर्ग्यानिक पानी छ यहाँ। के आमामा आमामा ओरिजिनल पानी, मूलको पानी हो यो। ल ल पानी खाने यहाँ छ है, हात धुने भाइ। अर्ग्यानिक पानी, मूलको पानी। टोइलेट गयो होला नि। यहीलाई यस्तो अर्ग्यानिक पानी, चिसो मूलको पानी। हामी नेपालमा बच्चामा यस्तो खाएर हुर्केको हो। यहाँ आएर मिनरल वाटर सिटी तातो गरेर खाने भन्छ। हामी गाउँघरमा यस्तै खाएर हुर्केको बच्चनमा।
तर चिनाहरूले खान खोज्दैन यस्तो पानी।
तिनीहरू त अब मिनरल वाटर भन्छ त नि। आमामामा यहाँ त के हो, दह्रो पार्टी हुँदो रहेछ बियर खाएर क्यान। आमामा ऊ जम्बो जम्बो can रहेछ फेरि क्यान पनि। हेर्नुहोस् यस्तो जमाना यो गोराहरूको पालामा बनायो होला नि त्यो पुल पनि है। तर यस्तो जङ्गलमा पुल कसले बनाउँछ यसरी? अम्बो ल अर्ग्यानिक पानीको मूल। यता बाटो दुइटा छ त हौ, एउटा सर्टकट हो, ए एउटा पुलको रहेछ।
मलाई थाहा छ त, हाइकिङमा टु वे हुन्छ त नि।
ए छोरो, आज थाहा भएको मैले, आज थाहा भएको। म त्यसो सर्ट वे जान्छु म, सर्ट वे, सर्ट वे।
तलबाट आउनेलाई यो बाटो।
खास यो सर्ट वे हो नि त, यो त सर्ट वे हो नि त यो।
खानी जाने भन्छ। म चाहिँ नजाउँ हो।
ए ल हामी आइपुग्यो।
लाइन यहाँबाट माथि चढ्नु।
हामी आइपुग्यो। मान्छेहरू हल्ला गर्दैछ। आम्बो बच्चाहरू लिएर आएर रहेछ। ल जुम गरेर हेरिदिउँ न। यो त आमा रक। कहाँ?
यो
आमा रक यता, लायन रक टनेल कलन पास यता, लायन रक यता, आमा रक यता, लायन रक यता। हाफ आवर। ल अब हामी बसियो एकछिन, अब हिँड्दैछौँ। ल अहिले हाम्रो बाटो चाहिँ यता 1.5 किलोमिटर 3 भन्छ कति छ है। ल हिँड्यो अब। आमा यिनीहरूले गीत बजाएर रहेछ। ल हिँड्दैछौँ हामी। तिनीहरू त हिँडेको भिडियो खिच्न लाग्छ, हामी समाइदिइहाल्थ्यो नि क्यामेरा त।
ल अब हामी आइपुग्न लाग्यो। यो त सर्टकट बाटो हिँडेको कि यो त छ अँधेरो आएको छ दिन पनि। ल लहरा लहरा यस्तो छ यहाँ। पिङ खेले पनि हुन्छ खास, पिङ खेल्छ यो खेल खेल। अहिले चिना एउटा बुढो पिङ खेल्दै थियो, एउटा चिना कि अघि पिङ खेल्दै थियो लहरामा। ल यो त डाँडा टुप्पा अब आइपुग्यो,
आइपुग्नु अब।
आइपुग्नु लाग्यो। तर मौसम आज घाम लागेको छैन, अलिअलि घाम लागेको छ फेरि। जस्तो बाजेहरू हिँड्छ विदेशमा, बाजे बज्यूहरू यो उमेरमा पनि यस्तो लट्ठी। त्यही भएर चाइनिज जापानिजहरू बुढेसकालहरूसम्म नि काम गरेर कि धेरै बस्ने। ल हामी अब आइपुग्न लाग्यो टुप्पामा लायनको टाउको हेर्नलाई।
बनाना
यता चाहिँ अलिकति जुम हाल्यो त होइन, अब त तल तल भन्दैछ भटिनीहरूले। Oh my God, यस्तो रुख ढालेर यहाँ दाउरा क्याम्प। ल आइपुग्यो लायन रक आइपुग्यो हामी।
Hindi, pwede natin takbuhin to. Bilis lang sa pababa. 15 minutes lang.
ल आयो है साथीहरू लायन रक। मान्छेहरू टन्नै रहेछ यहाँ।
अघि नै कुकुरको अब केटीहरू बसिरहेको यहाँ।
को यताबाट तलबाट झर्ने हो पहिला हामी कहाँ हिँडेको? ए अँ मान्छेहरू टन्नै 1-2 आवर रे यहाँ फेरि। जाउँ न बस्ने हो र।
दाइहरू भन्दाखेरि के हो, हामी अस्ति नै यो बाटो आएको त हो।
ल भ्यूहरू छ मान्छेहरू। कुन यहाँबाट झर्ने अब सजिलो, आधी घन्टा उङ्तो हम यो केसियर चढेर जाने।
अन्त ऊ सातिन जाने हो, सातिन छ।
कहाँ 7-3 पास यो त हो 7। ल यसो मान्छे टन्नै देखियो। ओ अझै छ डाँडा पुग्न त यार, अझै रहेछ त।
跟住收尾嚴重就會。跟住收尾我冇事喎，食咗啲葡萄糖胺之後，但係而家係冇以前咁。
कहाँ त्यो
गाडी
मैला फाल्ने ठाउँ हो। ल हामी आइपुग्यो है साथीहरू। उता अलिकति देखेको छ त्यहाँ। What you stone place is 20th century, 20 सेन्चुरीमा stone place of the return of the 20 century, 20 सेन्चुरीको lion रक्स। यो के हो मैला फाल्ने नाम? ठाँटी ठाँटी रहेछ नि त।
रेस्टुरेन्ट बस्ने हो।
हो ए साउनी छाङ ल्याउ त छाङ, छाङ पनि रहेछ यहाँ त। ओ साउनी छाङ त छाङ
के बस्नु मिल्दैन हौ यस्तो पूजा सुजा टालेर।
मिल्छ। यहाँ ढुङ्गा बस्नु बस्ने हो भने यहाँ छाङ ल्याउ त छाङ ल हेर्नु यस्तो हुन्छ क्या।
ढुङ्गा ढुङ्गा बस्नु त पनि यहाँ
ए साउनी छाङ ल्याउ त छाङ दामी। यो बस्ने ठाउँ त नि पानी पर्दाखेरि बस्ने। यहाँ झोला पनि त कुन चाहिँ झोला राखेको छ बिचरा। क्यालेन्डरहरू छ। के हो क्यामेरा त जुममा रहेछ नि त। सला यता पनि जानु रहेछ नि त बाटो।
त्यही बाटो जानु।
अघि आएको होइन, यो 7-3 5 1.5 आवर, 1.5 घन्टा
त्यो चाहिँ कुन चाहिँ बाटो परेछ फेरि? कहाँ गएर जोड्थ्यो फेरि?
है। ल हामी अब उकालो हिँड्दैछौँ। भनेको कति भयो दाइरो चाहिँ।
आयो आयो, अझ आधी घन्टा लाग्ने हो आयो भन्दै। ल है, आयो आयो भन्दै आइपुगेको छैन। उता माथि उठ्थ्यो ढुङ्गा त्यही हो, लायन रक। लास्ट उकालो यो। आम्बो, यो होइन रेलको लिक जस्तो के, झुक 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 झुक, रेलको लिक। ल हेर्नुहोस्, यस्तो मसिनो मसिनो रुख छ कि यहाँ फेरि। आइपुग्यो, अब आइपुग्यो, त्यही हो, लायन रक आइपुग्यो है। धेरै टाढा छैन यहीँ हो। यस्तो यस्तो त नबसेको हिँडिहाल्छ नि त। जोस जाँदा रहेछ जेन्जीलाई, हङकङको जेन्जी।
बालेर हल्ला नि फेरि।
ल हेर, मैला यसरी फालेछ, बाजेहरूले यसरी टिपेछ।
簡先生，你就係咁堅持啊！冇幾多個㗎啦，你仲堅持啊！
बाबा भ्यू। बसौँ न त, भ्यू। ल भ्यू यहाँबाट है।
而家清咗啲又冇咁多鹹味。
लास्ट लास्ट भन्दै ठाडै उकालो रहेछ अझै। यो चाहिँ साँच्चैको लास्टै हो ल। कता गयो? ल हामी माथि आइपुग्यो। अब यहाँ चाहिँ यस्तो छ है, यस्तो भ्यू पोइन्ट यहाँबाट। Oh my God, दामी बाबा।
Hindi, aakyat kang maganda. Tapos bababa kang iba.
Bye. Oh my God!
ए, लायन रकको टाउको यो। आमामा। लायन रकको टाउको। माथि आइज।
आउने हो नि। मान्छे हल्ला दह्रो छ। डाँडामा आइपुग्यो।
कोही झर्दैछ, कोही चढ्दैछ। टुप्पो आइपुग्यो। Okay, we arrived. यो नि मेन ठाउँ हो त।
哎呀，傷咗隻腳。
यो जाम्बो। ल, यो टाउको आइपुग्यो हामी। यो लाइनको टाउको। ल है, यस्तो छ भ्यू। यहाँ ड्रोन सट हान्ने।
頭頭喺我哋40家，我哋一路幫手好多活動㗎嘛，梗係啦。
我哋喺度同你影埋頭咯，啊，你行到埋自己影係唔覺，過，一陣間過嚟。
揮下手咧！
攞個手機出嚟啦，我哋喺度啊。
हामी ड्रोन सट नि हान्यो। अब जाँदैछौँ तल। अब फेरि चौँचे काट्नु जाने भनेर चाहिँ के हो थाहा छैन है कुरो। ल यस्तो छ भ्यू चाहिँ। यहाँ एउटा क्यामराम्यान त बुढी यस्तो गरेर फोटो खिच्दैछ यस्तो। ल हेऱ्यो, खालि मैयालाई जुम गरिदिनु पऱ्यो उता मान्छे।
अनि गोरी होइन, गोरी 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 त गोरी त।
ल यस्तो छ ल हेर्नुहोस् भ्यू, टाढाबाट भ्यू। हामी अब जाँदैछौँ। त्यो हो लायनको टाउको ऊ त्यो। अब हामी हिँडेको केटा हो साथीहरू, केटाहरू हिँड्यो हिँड्ने केटा हिँड्ने। हिँड्छ। पहिला हामी यताबाट उक्लेको हो, जमाना यताबाट आयो जमानामै। थुप्रै वर्ष भयो, पहिला यस्तै थियो। ल अब हामी तल झर्दै के पठायो त्यसले, फोटो पठायो अहिले। मान्छे झरेको छैन, डाँडामै फोटो पठाएको छ यहाँ। टुङ टुङ घडीमा आवाज आएको छ। यस्तो छ। Oh my God. त्यो माथि उक्ल्यो नि, माथि उक्लेर झर्ने।
त्यहीबाटै जानुपर्छ त।
कुन बाटो अर्कै हो। बाटो दुईतिर यस्तै हो नि। ल हामी लायन रकको त्यहाँबाट यस्तो तल झऱ्यो, यो उकालो उक्ल्यो, अब फेरि उता जाने। यता यहाँबाट सिधै तल झर्ने ओह्रालो। भ्यू चाहिँ यस्तो छ है। साथी।
So, you go back there.
ल अब तल झर्ने हामी। कति हो? 1 आवर, 1 आवर त भन्ने मात्रै होला नि। ल 1 घन्टा भनिसक्यो, हेरौँ कहाँसम्म 1 घन्टा। यो त राम्रो हो नि। ल अब हामी तल झर्दैछौँ है। आइस। ल हेर्नु छाडेको ओह्रालो, यहाँबाट गुल्ट्यो भने त माछै मार्दो रहेछ। ल हामी तल झर्दैछौँ। भुँडी घटेको यता।
स्याप्पै हो, भुँडी त स्याप्पै हो कि।
अब यता त 2.5 किलो, यता जान सजिलो हो हामीलाई।
अब हामी यता जाने। यता जाऊँ न।
यता 2.5 किलो, 2 किलो, यता 1 किलो 60।
यता गइसक्यो, अब यता जाने क्या।
बेकम 2, 2.5 किलोतिर यता छ, हामी यता जाने अब।
Super. I to nam pewnie zajmie z półtorej godziny.
To twierdzi, znak twierdzi, że godzina.
Godzinę. No to pięknie, to idziemy w ten sposób.
I podejrzewam, że tam będzie można mieć
र आइपुग्यो। कस्तो भयो ट्रेल? गाह्रो भयो कि आज?
आज अलिक गाह्रो गाह्रो भयो। आराम गर्नु पऱ्यो।
अब यता गयो भने 1 घन्टा, उता 1.5 घन्टा। हामी यता जाने अब तल।
त्यो चुत्रो हो यो।
खै यहाँ छ साथी बास 1.2 किलोमिटर सेम रहेछ त नि 2-3। ल हामी ओह्रालो झर अब आउनु धेरै छ, आयो।
नेपालमा चुनाव कहिले हो अब?
अब हामी तल झरेन, सिधै यता लाग्यो।
आर्मी पो लगाएको।
ल यहाँ उता दाजुहरूले पुरा बुङ्गुर कुमाटेछ भनेर, कालो बुङ्गुर सुँगुर। अब खान जानुपर्छ। यहाँ हाइकिङ तल झरेर भनेको खै हिँड्दैछौँ। ए साथीहरू, बेलायती रुख यस्तै हुन्छ, तर माथि चाहिँ होइन है, त्यो खुइलो खुइलो हुन्छ बेलायती रुख। दह्रो हिँड्यो आज चाहिँ, 2 बज्न लागिसक्यो। एउटा कफीको भरमा डाइटिङ किप फिट। भरे राति फेरि सुँगुरले चाहिँ खाएपछि अनि लाग्दैन भुँडी, बिहानभरि दिनभरि भोकै हिँडेछ, राति भयो सुँगुर जस्तो खाने त। यो केटी त उताबाट झरेको नि माथिबाट। ल ठाडै उक्लियो, अहिले सिधा बाटो होला, फेरि तल झर्ने होला। एउटा रोटी पोले त यसरी घुम्यो त हामी त। ल यहाँबाट अब हामी तल झर्ने फेरि सातिन हेर्नुहोस् भ्यू फेरि त्यो डाँडाबाट झरेको हामी। ओके, अब फेरि ओह्रालो झर्ने अब। ल हामी आइपुग्यो अब। My God, कहाँ आइपुग्यो? रोटोमा आइपुग्यो है यो ठाउँ। My God, हाम्रो अन्तिम हाइकिङ आजको। ओके, यहाँ आइपुग्यो। ल हामी यहाँ लायन रक कन्ट्री पार्कमा आइपुग्यो। यस्तो रहेछ साथीहरू, अब रोडबाटै तल झर्ने होला सायद। ओके, रोडबाटै झर्ने रहेछ। ल श्याम दाइ र हप्याक आउँदैछ। यहाँ रेस्टुरेन्ट छ कि छैन हौ? कोका कोला। हिँड्न नसक्नेहरू आइपुग्यो है। नम्बर फर्स्ट नम्बर सेकेन्ड आइपुग्यो, हिँड्न नसक्नेहरू। हामी त सबुज। ल त अब तल बिस्तारै हिँड्दै बच्चाहरू सबै।
त्यो जापानिज बजिरहेको थिएँ त्यो बच्चाहरू है। अन्त पारीको जस्तो लामो।
ल ल आजको हाइकिङ सिद्धियो। कस्तो भयो अनुभव आज? ल अब अन्त्य। भोलि चाहिँ दह्रो निन्द्रा लाग्ने भयो। ल साथीहरू, आजको हाइकिङ यति नै। हामी रोड आइपुग्यो, रोड आइपुग्दा पुग्यो। अब तल पुग्न चाहिँ कति टाइम लाग्छ। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। फेरि भेटौँला। ट्याक्सी त आयो, फर्किएन हौ।
ल keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।